जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापानीज भाषामा कुराकानी गर्न सिकौँ भाग 2 लिएर। यसअघि मैले तपाईहरूलाई जापानीज भाषामा कुराकानी गर्न सिकौँ भाग 1 राखिसकेको छु। तपाईले भाग 1 हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 2 मा केही प्रश्न र उत्तरहरू जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। चिकेत्तो वा चुकुए नो उए नि ओकिमास्यो। चिकेत्तो वा चुकुए नो उए नि ओकिमास्यो भनेको चाहिँ के हो भन्दाखेरि म टिकट डेस्कमा राख्छु भनेको है। चिकेत्तो वा चुकुए नो उए नि ओकिमास्यो भनेको चाहिँ म टिकट डेस्कमा राख्छु भनेको हो। र बीमा चाहिँ के भनेको छ भन्दाखेरि मैले चाहिँ एन्सर के राखिदिएको छु भन्दाखेरि वाकारीमासिता, वाकारीमासिता भनेको चाहिँ बुझे भनेको हो। खाइस्या वा नान्जिनी ओआरी मास्का, खाइस्या वा नान्जिनी ओआरी मास्का भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीमा कति बजे काम सकिन्छ भनेको है। खाइस्या वा नान्जिनी वारी मास्का भनेको चाहिँ कम्पनीमा कति बजे काम सकिन्छ भनेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु बीमा योजिनी वारी मास, योजिनी वारी मास भनेको चाहिँ 4 बजे सकिन्छ। प्रश्न खाइस्या वा नान्जिनी वारी मास्का भनेर भनेको छ। एन्सर चाहिँ मैले के राखिदिएको छु त योजिनी वारी मास, योजिनी वारी मास भनेको चाहिँ 4 बजे सकिन्छ। नानीगा खारादानी ई देशका, नानीगा खारादानी ई देशका भनेको चाहिँ के हो भन्दाखेरि शरीरको लागि के राम्रो छ भनेको है। नानीगा खारादानी ई देशका भनेको चाहिँ शरीरको लागि के राम्रो छ भनेर चाहिँ प्रश्न गरेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु मिजुवा खारादानी ई देश, मिजुवा खारादानी ई देश भनेको चाहिँ पानी शरीरको लागि चाहिँ राम्रो छ। माथि चाहिँ के भनेको थियो नानीगा खारादानी ई देशका भनेको चाहिँ शरीरको लागि के राम्रो छ भनेको थियो। तल चाहिँ मैले एउटा एन्सर राखिदिएँ मिजुवा खारादानी ई देश, मिजुवा खारादानी ई देश भनेको चाहिँ पानी शरीरको लागि चाहिँ राम्रो छ भनेको हो। दारेनी नेनगाज्यौ ओ खाकिमास्का, दारेनी नेनगाज्यौ ओ खाकिमास्का भनेको चाहिँ के हो भन्दाखेरि तपाई कसलाई नयाँ वर्षको कार्ड लेख्नुहुन्छ भनेको है। दारेनी नेनगाज्यौ ओ खाकिमास्का भनेको चाहिँ तपाई कसलाई नयाँ वर्षको कार्ड लेख्नुहुन्छ भनेको हो। यहाँ चाहिँ मैले एउटा एन्सर राखिदिएको छु सेन्सेई तो तोमोदाची नि खाकिमास, सेन्सेई तो तोमोदाची नि खाकिमास भनेको चाहिँ म मेरो शिक्षक र साथीहरूलाई लेख्ने छु भनेको हो। निहोङ्गो वा खान्तान देशका, निहोङ्गो वा खान्तान देशका भनेको चाहिँ के हो भन्दाखेरि जापानीज भाषा सजिलो छ भनेर चाहिँ भनेको हो है, सोधेको है। निहोङ्गो वा खान्तान देशका भनेको चाहिँ जापानीज भाषा सजिलो छ भनेर चाहिँ प्रश्न गरेको हो। यहाँ चाहिँ मैले बीमा एउटा एन्सर राखिदिएको छु इए मुजुखासी देश, इए मुजुखासी देश भनेको चाहिँ होइन गाह्रो छ भनेर चाहिँ भनेको है। माथि चाहिँ निहोङ्गो वा खान्तान देशका भनेको थियो, एन्सरमा चाहिँ इए मुजुखासी देश, इए मुजुखासी देश। क्योतो वा आमे देशका, क्योतो वा आमे देशका भनेको चाहिँ के भन्दाखेरि क्योतोमा वर्षा भइरहेको छ भनेर सोधेको है। क्योतो वा आमे देशका भनेको चाहिँ क्योतोमा वर्षा भइरहेको छ भनेर चाहिँ सोधेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु इए क्योतो वा युकी देश, इए क्योतो वा युकी देश भनेको चाहिँ के हो भन्दाखेरि होइन क्योतोमा चाहिँ हिउँ परिरहेको छ, क्योतोमा चाहिँ हिउँ परिरहेको छ भनेर चाहिँ एन्सर राखेको छ। माथि चाहिँ हाम्रो के भनेको थियो क्योतो वा आमे देशका, क्योतोमा वर्षा भइरहेको छ भनेर सोधेको थियो। बीमा चाहिँ एन्सरमा चाहिँ इए क्योतो वा युकी देश होइन क्योतोमा चाहिँ अहिले हिउँ परिरहेको छ भनेर चाहिँ भनेको हो। ओखासान वा दोकोनी इमास्का, ओखासान वा दोकोनी इमास्का भनेको चाहिँ के भन्दाखेरि तिम्रो आमा कहाँ हुनुहुन्छ भनेको है। ओखासान वा दोकोनी इमास्का भनेको चाहिँ तिम्रो आमा कहाँ हुनुहुन्छ भनेर सोधेको हो। यहाँ चाहिँ बीमा मैले एन्सर राखिदिएको छु हाहा वा इएनी इमास। हाहा वा इएनी इमास भनेको चाहिँ मेरी आमा चाहिँ घरमा हुनुहुन्छ भनेको है। हाहा वा इएनी इमास भनेको चाहिँ मेरी आमा चाहिँ घरमा हुनुहुन्छ भनेर चाहिँ भने। ओनिसान वा दोकोनी इमासका, ओनिसान वा दोकोनी इमासका भनेको चाहिँ के भन्दाखेरि तिम्रो भाइ कहाँ छ भनेको है। ओनिसान वा दोकोनी इमासका भनेको चाहिँ तिम्रो भाइ कहाँ छ भनेको हो। त्यसै गरी बीमा मैले एउटा एन्सर राखिदिएको छु आनी वा अमेरिकानी इमास। आनी वा अमेरिकानी इमास भनेको चाहिँ मेरो भाइ चाहिँ अमेरिकामा छ भनेको है। कोनो इसुवा चिसाई देस्ने, कोनो इसुवा चिसाई देस्ने भनेको चाहिँ के हो भन्दाखेरि यो कुर्सी सानो छ होइन भनेर चाहिँ भनेको है। कोनो इसुवा चिसाई देस्ने भनेको चाहिँ यो कुर्सी सानो छ होइन भनेको हो। यहाँ चाहिँ मैले एउटा एन्सर राखिदिएको छु हाई ओतौतोनो इजुदेश। हाई ओतौतोनो इजुदेश भनेको चाहिँ के भन्दाखेरि हो यो मेरो चाहिँ कान्छो भाइको कुर्सी हो भनेको है। माथि चाहिँ कुर्सी सानो छ होइन भनेर सोधेको थियो र तल चाहिँ के भन्यो भन्दाखेरि हो यो चाहिँ मेरो कान्छो भाइको चाहिँ कुर्सी हो भनेर चाहिँ भनेको हो। इचुमो नान्जिनी ओकिमासका, इचुमो नान्जिनी ओकिमासका भनेको चाहिँ के भन्दाखेरि तपाई सामान्यतया कति बजे उठ्नुहुन्छ भनेको है। इचुमो नान्जिनी ओकिमासका भनेको चाहिँ तपाई सामान्यतया कति बजे उठ्नुहुन्छ भनेको हो। बीमा चाहिँ मैले एउटा एन्सर राखिदिएको छु माइनिची रोकुजिनी ओकिमास। माइनिची रोकुजिनी ओकिमास भनेको चाहिँ म हरेक दिन चाहिँ बिहान 6 बजे उठ्छु भनेको है। माथि चाहिँ के भन्यो इचुमो नान्जिनी ओकिमासका, इचुमो नान्जिनी ओकिमासका भनेर चाहिँ भनेको छ। मैले चाहिँ तल एन्सरमा माइनिची रोकुजिनी ओकिमास, माइनिची रोकुजिनी ओकिमास भनेको चाहिँ म हरेक बिहान अथवा हरेक दिन 6 बजे उठ्छु भनेको। आज चाहिँ मैले तपाईहरुलाई जापानीज भाषामा कुराकानी गर्न सिकौँ भाग 2 अन्तर्गत यति नै कुरा राखेँ। I hope तपाईहरुलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानीज भाषा अध्ययन गरिरहनु भएको छ, तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।